सन् 2001मा रिलिज भएको बलिउड सिनेमा नायकको कथासँग करिब करिब मिल्दोजुल्दो छ युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको जीवन। नायक फिल्ममा मुख्य कलाकार अनिल कपुर पत्रकारिताबाट मुख्यमन्त्री बन्छन्। जेलेन्स्की फिल्ममा आफूले निभाएको प्रेसिडेन्टको भूमिकाबाट प्रभावित भई राष्ट्रपति बन्छन्। सिनेमामा अनिल कपुर अनि वास्तविक जीवनमा जेलेन्स्की दुवैको राजनीतिक यात्राको सुरुवातलाई संयोग मान्न सकिन्छ, किनकि जेलेन्स्कीको पृष्ठभूमि राजनीतिभन्दा धेरै टाढा थियो। सन् 1978 जनवरी 25मा तत्कालीन युक्रेनी सोभियत गणतन्त्रको क्रिभी रिह सहरमा रुसी भाषी अल्पसंख्यक यहुदी परिवारमा जन्मेका उनका परिवारले राजनीति गरेनन्। बुवा अलेक्जेन्डर जेलेन्स्की क्रिभी रिह इन्स्टिट्युट अफ इकोनोमिक्समा साइबरनेटिक्स र कम्प्युटिङ हार्डवेयर विभागका प्राध्यापक र प्रमुख थिए। आमा राइमा जेलेन्स्की एक इन्जिनियर थिइन्। उनका हजुरबुवा सेमियोन इभानोभिच जेलेन्स्की दोस्रो विश्वयुद्धको समयमा रेड आर्मीमा थिए। हुर्किँदै जाँदा जेलेन्स्की कला क्षेत्रमा आकर्षित भए। सन् 1995तिर 17 वर्षको उमेरमा स्थानीय केभिएन एक हास्य प्रतियोगिता टोलीमा सामेल भएका थिए। केही वर्ष अभिनय क्षेत्रमा सङ्घर्ष गरेपछि उनले सन् 1997मा अन्य कलाकारहरूसँग मिलेर एक प्रडक्सन कम्पनी क्वार्टल 95 बनाएका थिए। सन् 2006मा reality show Dancing with the स्टारको उपाधि समेत जितेका जेलेन्स्की नेतृत्वको क्वार्टल 95को पछिल्लो प्रोजेक्ट भने हिट बन्यो। फिल्म, कार्टुन र टिभी कमेडी सो बनाउने क्वार्टल 95ले टेली श्रृङ्खला सर्भेन्ट अफ the people बनाएको थियो, जुन सिरियल उनका लागि टर्निङ पोइन्ट समेत बनेको थियो। सो टेली श्रृङ्खलामा जेलेन्स्कीले युक्रेनको राष्ट्रपतिको भूमिका निभाएका थिए। सन् 2015देखि 2019सम्म प्रसारण भएको सो सिरियलमा उनले हाई स्कुलको शिक्षकको भूमिका निभाएका थिए, जसमा युक्रेनमा सरकारी भ्रष्टाचार विरुद्धमा बोल्दा उनी युक्रेनको राष्ट्रपति बन्नुपर्ने देखाइएको थियो। उक्त श्रृङ्खलामा राष्ट्रपति बनेसँगै उनको मनमा वास्तवमै राष्ट्रपति बन्न पाए भन्ने कुतूहलताले स्थान लियो। सन् 2000मा किभ राष्ट्रिय आर्थिक विश्वविद्यालयबाट कानुनमा डिग्री गरेका उनी राजनीतितर्फ जानकार थिएनन्, तर पनि एउटा राजनीतिक पार्टी बनाएर जनताको सेवा गर्ने अभिप्रायका साथ उनले योजना बनाए। उनको योजनालाई क्वार्टल 95का सदस्यहरूको साथ रह्यो। सन् 2018को मार्चतिर उनको नेतृत्वमा सर्भेन्ट अफ the people नामकै एक राजनीतिक पार्टी बन्यो। यही नामको सिरियल हिट थियो। पार्टीलाई पनि हिट बनाउने योजनाका साथ उनीहरूले काम गरे। 9 महिनासम्म उनी नेतृत्वको उक्त पार्टीले नाम झैँ जनताको सेवा गर्यो। सन् 2019मा राष्ट्रपतीय चुनाव हुने तय भयो। त्यसअघि आफ्नो पार्टीको सक्रियता जाँच्न सर्भेन्ट अफ the पिपुलले जनमत सर्वेक्षणमा भाग लियो। सो जनमत सर्वेक्षणले नै जेलेन्स्कीलाई आशावादी तुल्यायो। उनी चुनावको जनमत सर्वेक्षणमा सबैभन्दा अगाडि देखिए। त्यसको 6 महिनापछि अर्थात् सन् 2018 डिसेम्बर 31मा जेलेन्स्कीले राष्ट्रपतिमा उम्मेदवारी घोषणा गरे। जेलेन्स्कीले 31 डिसेम्बर 2018मा 1+1 टिभी च्यानलमा आफ्नो राष्ट्रपति उम्मेदवारीको घोषणा गरेका थिए। एउटा कमेडियन एक्टर भएका कारण पनि विपक्षीहरूले उनलाई नपत्याउने खोलाका रूपमा हेरेका थिए, तर उनले आफ्नो पार्टी मार्फत जनतामा विश्वास दिलाएका रहेछन्। त्यसैले त जेलेन्स्कीले सन् 2019मा युक्रेनी 73.22% मत हासिल गरेर राष्ट्रपतिको चुनावमा जित हासिल गरे।
नेपालको पहिलो energy drink. Drink well, live well.
उनले युक्रेनका तत्कालीन राष्ट्रपति पेट्रो पोरोसेन्कोलाई पराजित गरे। टिभी सिरियलमा राष्ट्रपतिको भूमिका निर्वाह गर्ने कमेडियनका प्रति युक्रेनी जनताको त्यो अद्भुत भरोसाका पछाडि एउटै कारण थियो। सन् 2004को अरेन्ज रिभोल्युसनका ठूला बाचाहरू त पुरा भएनन् नै, उल्टो देशको एउटा भाग टुक्रिएर गएको थियो। बाँकी रहेको भूमि पनि नेताहरूको अन्तहीन झगडा, भ्रष्टाचार र गृहयुद्धको पीडाले आक्रान्त भइरहेको थियो। ठुलो मुलुक, अत्यन्त उर्वर जमिन, कोइलाका खानीहरू, थुप्रै उद्योग धन्दा एवं प्राचीन स्लाभिक सभ्यताको केन्द्र भएका कारण शान्ति र समृद्धिको यात्रा तय गर्न यथेष्ट सम्भावना बोकेका थिए उनी। जेलेन्स्की 21 अप्रिल 2019मा युक्रेनको राष्ट्रपतिमा निर्वाचित भएका थिए। त्यसअघि परिवर्तनका बाचाले सधैँ ठगिएको थियो युक्रेन। उनले पदभार ग्रहण गरे पनि युक्रेनले धेरै सङ्कटको सामना गर्नु परेको छ। अहिले युक्रेन रुस जस्तो शक्तिशाली राष्ट्रसँग डटेर युद्ध गरिरहेको छ। अहिले युक्रेनका प्रमुख सहरहरूमा आतङ्क मचिएको छ।
युद्धग्रस्त क्षेत्रमा मानिसहरूमा देखिएका हताशा, भागदौड, त्राहिमामले पनि युद्धको भयावहतालाई पुष्टि गर्छ। रुसले 4 करोड 40 लाख जनसङ्ख्या भएको युरोपेली मुलुक युक्रेनमाथि जल, थल र आकाश तिनैतिरबाट आक्रमण गरिरहेको छ। त्यसको प्रतिकारमा युक्रेनले पनि आफूलाई बचाउन प्रत्याक्रमण गरिरहेको छ। अहिलेसम्म युक्रेनबाट हजारौंको सङ्ख्यामा युक्रेनी छिमेकी देशहरूमा शरण लिइरहेका छन्। उनीहरू सुरक्षाको खोजीमा छन्। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले साहसका साथ यी सङ्कटहरूको सामना गरिरहेका छन्। युद्धमा सहयोग गर्न आम नागरिकहरूलाई अपिल समेत गरिरहेका छन्। आफ्ना नागरिकलाई प्रतिरोधमा उत्रिन आग्रह गरेका छन् भने अर्कोतिर युद्ध विरामको अनुरोधसहित रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग वार्ता गरिरहेका छन्। युक्रेनले अप्रत्याशित युद्धको सामना गर्नु परेपछि राष्ट्रपति जेलेन्स्कीले सहयोगका लागि आफ्ना नागरिक मात्र होइन, थुप्रै मित्र राष्ट्रहरूलाई समेत गुहारे। तर उसले चाहे जसरी सहयोग गर्न उसका कुनै पनि मित्र राष्ट्र तयार देखिएनन्। राष्ट्रपति जेलेन्स्कीले सार्वजनिक रूपमा याचना गर्दा पनि आशातीत सहयोग पाउन सकेनन्। तथापि उनले आश मारेका छैनन्। टेली श्रृङ्खलामा प्रेसिडेन्टको भूमिकामा दर्शकको मन जितिसकेका उनले यतिबेला रुससँगको युद्ध जारी रहँदा वास्तविक राष्ट्रपतिको रूपमा युक्रेनीको मन जितिरहेका छन्। परिआए डट्ने अनि युद्ध विरामका लागि रुससँग वार्ता गरिरहेका उनको सर्वत्र चर्चा भइरहेको छ। शक्तिशाली रुसी सैन्य अतिक्रमणको सामना गरिरहेका जेलेन्स्कीले गरेको प्रतिरोधको संसारभरबाट प्रशंसा भइरहेको छ। रुसी आक्रमणबाट डराएर राजधानी किभ नछोड्ने उनको अडानले धेरै युक्रेनीमाझ प्रिय र वीर पात्रका रूपमा चिनाएको मात्र छैन, रुसी आक्रमण विरुद्ध लड्न थप हौसला पनि थपेको छ। धेरै नेपालीलाई उच्च शिक्षाको गुण लगाएको युक्रेनमा चाँडै शान्ति आओस्, नेपालीहरूको चाहना यही छ।